फेरि यो पछिल्लो समयमा यो पहिला पहिला चाहिँ मैले सुन्दा पनि चैत्र पूर्णे जात्रा भन्थ्यो, अनि पछिल्लो समय हिजोदेखि चाहिँ विशेष गरी सामाजिक सञ्जालमा एउटा खाले भनाभन विपक्षी टाइपकै भइसकेको रहेछ क्या, यो पक्ष विपक्षकै कुरा भइसकेको रहेछ। यो काभ्रे जिल्ला निवासी र बाँकी अन्तको तामाङहरू, यो तामाङ बिचकै मुठभेड जस्तो देखियो। यो अवस्थामा चाहिँ तपाईँले यो जात्रालाई कुन रूपमा लिनु भएको छ? यो तिमाल जात्रा हो कि यो तामाङहरूको मौलिक जात्रा हो, त्यो चाहिँ भनिदिनु न।
खास यो अब मैले मेरो विचारमा चाहिँ खास यो भन्नु चाहिँ तिमाल जात्रै भन्दो रहेछ होइन। तर अब यो हामी तामाङहरूको मौलिक पनि हो एउटा होइन। हामी सबैले अब तामाङ बौद्ध जात्रा सुरु गरेर बौद्ध जात्रा हेर्दै आएर फेरि त्यसपछि हामीले 22 धारामा गएर चोखाएर फेरि यहाँ स्वयम्भूमा आएर हामीले समापन गर्दो रहेछ।
हजुर।
त्यही भएर तामाङ मौलिकै हुनुपर्ने हो क्या खास त होइन। तर भन्नु चाहिँ तिमाल जात्रै भन्दो रहेछ।
हजुर। हजुर।
तर मैले यसपालि यो पनि देखेँ कि यहाँ पक्ष विपक्ष दुईवटा स्टेज देखेँ। पहिला पहिला एउटै स्टेजमा रमाइलो गर्थ्यो भने अहिले यहाँ एउटा उता एउटा रमाइलो गर्यो, त्यो चाहिँ अलिक नराम्रो लाग्यो मलाई।
त्यही हिजोदेखि नै सामाजिक सञ्जालमा चाहिँ चर्काचर्की नै देखेर हामीले पनि अहिले यहाँनिर अब पब्लिकको रियाक्सन लिन ला हो। तपाईँले यो ठ्याक्कै तिमाल जात्रै भनेर सुन्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
म त सानैदेखि तिमाल जात्रै भनेर सुने।
सानैदेखि तिमाल जात्रै सुन्नुभयो? हस्, धन्यवाद हजुरको महत्त्वपूर्ण तर्कको लागि।
हस्, thank you.